यो देशको बेमान चित्रकारले चोप्न छुटाएको एउटा अपहरित रङ हुँ म। झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म। इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा सीमान्त अक्षर हुँ म। ओ शासकहरू, इतिहासको किनारामा बेखबर छाडिएको तिमीले गुमनाम बनाएको पिपाको खबर ध्यान दिएर सुन। मेरो माटो खोसेर, मेरो इतिहास च्यातेर मलाई किनारामा धकेलिदिने हो बादशाहहरू हो। यही टुँडी खेलमा टाउको काटिएका मेरा पुर्खाहरू फुटेको डम्फु बजाउँदै बजाउँदै हरेक मध्यरात जुलुस निकाल्छन्। म त्यही जुलुसमा हिँड्ने पिपाको एउटा सन्तान तिम्रो शालिग अघि उभिएको छु। मेरा हजुरआमाहरूलाई दरबारको पटाङ्गिनीमा नाङ्गै उभ्याएर त्यही खुनी नङ्ग्राले युगौँ नङ्ग्र्याइरह्यो। ओ रगत पिउने शासकहरू, म त्यही पिपा र सुसारेको सन्तान चिहानबाट पुर्खाको खरानी लिएर टुँडी खेलमा उभिएको छु। तिमीले कर्फ्यू लगाउने सडक तिम्रो वीरता होइन, यो त मेरो पुर्खाले बगाएको रगतको गोहो हो। तिमीले फरमान जारी गर्ने दरबार तिम्रो बपौती होइन, त्यो त मेरो पुर्खाको हाडखोरको थुप्रो हो। आज म तिम्रो कर्फ्यू तोडेर तिम्रै अगाडि उभिएको छु। सुनकोशीको रानी दहमा तैरिरहेको मेमे रेन्जन दोर्जेको टाउको बोकेर 258 वर्षपछि आज याम्बुमा उभिएको छु। मलाई शालिग मुनि किचिएर मेरो याम्बुमाथि रजाई गर्ने ओ शासकहरू, समयको रथलाई कहाँ लुकेर तान्दैछौ आफूतिर, मैदानमा आऊ। मलाई मासिने मतवाली बनाएर मुलुकी ऐनको डोरीले जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आज आइपुगेको छु यहाँसम्म। पुर्खाको अस्थिपञ्जर काँधमा बोकेर ठिङ्ग उभिएको छु तिम्रो शालिग अघि। ओ जङ्गबहादुर, कहाँ लुकेर उद्याउँदैछौ तरबार, मैदानमा आऊ। भीमफेदीको उकालोमा गाडी बोक्दा बोक्दै रगत छादेर मरेको मेरो पुर्खाको खप्पर बोकेर तिम्रो चिहान अघि उभिएको छु। ओ जुद्ध शमशेर, कहाँ लुकेर जारी गर्नेछौ फरमान? म तिम्रो दरबार बनाउने ज्यामी मात्रै होइन, तिम्रो चिताको दाउरा बोक्ने मलामी पनि हुँ। मैदानमा आऊ। तिम्रो अत्याचारको भारी बोक्न नसकेर, तिम्रो अत्याचारको भारी बोक्न नसकेर जीवनसँग विद्रोह गर्ने मेरा पुर्खा सूर्यबहादुर तामाङ यो देशको एउटा पिपा भरिया सडकमा भोकै आन्द्रा चुडिएर मर्यो, तर चुडिएन नाम्लो। म त्यही नचुडिएको नाम्लो कम्बरमा बेरेर यो सडकमा उभिएको छु। ओ तानाशाहहरू हो, मैदानमा आऊ, अब अन्तिम युद्ध गरौँ।